हुँदैन। चित्त बुझेपछि विद्वान दर्शकले प्रत्येक पञ्चमा ताली बजाउनुपर्छ। तपाईँ प्रतीक्षामा हुनुहुन्छ महानायकको, म त उहाँलाई महानायक भन्दिनँ। आजै घोषणा गर्न चाहन्छु, भावी नेपालका प्रधानमन्त्री महानायक राजेश हमाल भनेर उहाँको लोकप्रियतालाई म मटियामेट गराउन चाहन्न। उहाँ नायक नै रहनुपर्छ, किनभने हाम्रो देश बिगारेका भनेको खलनायकहरूले हो। बरु एउटा कुरो हामी यहाँबाट भन्न सक्छौँ, हाम्रा खलनायकहरूलाई माने पनि नमाने पनि नेता त तिनै हुन्। त्यसैले अब हामीले बारम्बार दबाब चाहिँ दिनुपर्छ र भन्नुपर्छ, फेरि पनि यो संविधान टिकेन भने, फेरि पनि यो संविधान टिकेन भने पार्टीहरू हुनेछन् दिल्ली जाने रेलमा, पार्टीहरू हुनेछन् दिल्ली जाने रेलमा, नेता हुनेछन् नरक जाने जेलमा, जनता हुनेछन् अन्धेरी रातमा, तपाईँको मातृभूमि हुनेछ विदेशीको हातमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिले मापी अनुज, यस्तो राम्रो उद्घोषण, my God, अमेरिकामा आएर मान्छेले कला बिग्रिन्छ, कामले मान्छेको दिमाग खान्छ भन्थे, तर अझै पनि स्टिल जसरी टेलिभिजनमा कार्यक्रम चलाउनु हुन्थ्यो, यस्तो राम्रो एङ्कर, मैले गरेका 13वटा कार्यक्रममा यस्तो उत्कृष्ट एङ्कर मैले पाएको थिइनँ। प्लिज ताली बजाउनुहोस् उहाँलाई। अस्ति एक ठाउँमा गएको, मलाई बोलाएको, अब आउँदैछ मनोज गजुरेल, अब हामी पस्किँदैछौँ भन्थ्यो एउटाले। मलाई त झनक्क रिस, मैले भाइ तिमीले पस्किनमा भएको र मलाई त बोलाउ यहाँ भन्थेँ। यस्तो राम्रो उद्घोषण गर्नुभयो, त्यसले गर्दा उहाँलाई धन्यवाद दिन चाहन्छु। कोही कोही कस्ता कस्ता उद्घोषक भेटिन्छ भने अब म यो मञ्चमा राजेश हमाललाई बोलाउन जाँदैछु, के भनेको थियो? जाँदैछ अरे भर्खर। राजेश हमाल बस्नु र भिनाजुको घरमा, अहिले भर्खर यो एङ्कर जाँदैछ, 1.5 घन्टा स्टेज खाली हुन्छ, बाँकी त्यतिको पिताजी आएर नाच्छन् यहाँ। त्यसले गर्दा उद्घोषकले बोलाउनुपर्छ, जस्तो कि उहाँले बोलाउनुभयो। कोही कोही के भन्छन्, एउटा कहिलेकाहीँ स्टेजको कलाकारसँग तपाईँले कलाकार जे भन्दै पनि ताली बजाउनु नबजाउनु प्लिज, के भन्दैछ बुझ्नु होला। कहिलेकाहीँ के भन्छन्, हेलो न्युयोर्कवासी, वाट्सएप, तपाईँ अङ्ग्रेजी आऊ फाइन, प्लिज ध्यान दिनु होला। न्युयोर्क बासी भनिरहेछ त्यसले तपाईँलाई, तपाईँ बासी हो। यस्तो तरोताजा फ्रिजमा हालेको भए ताजा देखिन्छ, यस्तो ठाउँकामा बासी भन्न पाइँदैन। त्यसले गर्दाखेरि यी राम्रा उद्घोषकलाई एउटा ताली बजाइदिनुहोस् प्लिज। अब कमेडीका पनि केही नियम हुन्छन्, नियम नभएको कारणले तपाईँको जन्मभूमि बिग्रेको। हरेक काममा सानातिना नियम बनाउनुपर्छ। मेरा पनि केही तिनवटा नियम छन्। पहिलो नियम, मेरो प्रत्येक प्रस्तुतिको पञ्चमा तपाईँले जोरदार सिटी बजाउन मिल्दैन। ए साँच्चै मिल्दैन। कसले बजायो पछाडि? प्लिज भाइ, पुरुषले मिल्दैन, महिलाले मिल्छ। नै नै, ए बाबा, महिला भन्ने चाहिँ नेगेटिभ नसोच्नु न, यस कारण छ के महिलाले पुरुषलाई सिटी बजाउनु, आँखा झिम्क्याउनु त ठिकै हो, तर एउटा पुरुष कलाकारलाई अर्को पुरुष दर्शकले भन्दा मान्छेले के सोच्छन् भन्नुहोस् त? यो त अर्कै रहेछ भनेर सोच्दैन।
कार्यक्रमहरू हुन्छन्, साहित्यिक कार्यक्रम, त्यहाँ बच्चालाई सक्नुहुन्छ भने एउटा छेउमा एउटा कोठामा टिभीमा राखिदिनुहोस्, टिभी कोठामा राख्नुहोस्, उसले त्यहाँ कार्टुनमा इन्जोय गर्छ। सक्नुहुन्न त्यसको अरू प्रयोग गर्नुहोला, तर बच्चालाई चुप लगाइदिनु होला। मेरो यति मात्रै अनुरोध छ। तर एउटा म बुझ्छु महिला दिदीबहिनीहरूको, हामी बच्चालाई चुप लाउने कला हामी ड्याडीहरूमा छैन जति मम्मीमा छ। होइन, साँच्ची हो यो। किनभने मम्मीसँग यति क्षमता छ, यति क्षमता छ कि तपाईँले चाहनुभयो भने बच्चा त के, बच्चाको बाउलाई पनि चुप लाउन सक्नुहुन्छ। म भित्र स्टेजभित्रबाट सुन्दै थिएँ माम्पी घोष र अनुज थापाको कि पति पत्नीलाई कसरी फकाउने। बिचरा जसको बिहा गरेको छैन अथवा जसको भर्खर भर्खर बिहा भएको छ तिनीहरूलाई के थाहा कि बिहे गरेको 5-7 वर्ष त्यही बुढी नराम्रो लाग्छ, त्यही बुढो घिनलाग्दो लाग्छ। आज म एउटा सूत्र लिएर आएको छु कि 5-7 वर्ष पछाडि जुन प्रेम कम हुन्छ भन्छन् नि, त्यसको रिलेसन रिनोभेसन, उमेर बढ्दै गएपछि त्यही पत्नी कसरी राम्रो बनाउने, त्यही लोग्नेमा कसरी प्यार भेट्ने, त्यो सूत्रबाट सुरुवात गर्न चाहन्छु। सुन्न चाहने दर्शकले आफै ताली बजाउँछ। आज प्रयोग गर्नुहोस् न। त्यही पत्नीलाई हामीले अहिलेसम्म के गर्यौँ, होलसेलमा हेऱ्यौँ, पुरै शरीर मात्रै बाहिर हेऱ्यौँ, यसो हेरौँ, बोल्दा पनि पत्नीको फोन आयो, हेलो, प्रेमिका हेलो, अथवा तपाईँले पत्नीलाई फोन गर्नुहोस्, के गर्दैछौ, खाना खायो, खाएँ या खाइनँ भने हुन्थ्यो नि, त्यहाँ क्वेसनमा आउँछ उत्तर पनि, नखाएर के गर्नु त। अनि बाबु सुत्यो, सुत्यो या सुतेन भने हुन्थ्यो नि त, अहिलेसम्म सुत्दैन नि, कहानी घर घर कि। तर यो भनेको प्रेम बिग्रेको होइन, यसलाई सुधार गर्न सकिन्छ। आजदेखि एउटा प्रयोग गर्नुहोस् त घरमा, होलसेलमा नहेर्नुहोस् पत्नीलाई, पतिलाई पनि होलसेलमा नहेर्नुहोस्, आज पार्ट पार्टमा हेर्नुहोस् त। आज घरमा गएर भाउजू कान मात्रै हेर्नुहोस्, कान मात्रै, अरू पुरै ब्ल्याक बनाइदिनुहोस्, त्यही नयाँ लाग्छ। दाईको गएर जुङ्गा मात्रै गर्नुहोस्, कतिवटा खोलेछ पापा आइसियो त, जुङ्गा मात्रै हेर्नुहोस्। भोलि गएर भाउजूको तिम्रो हातमा कतिवटा चक्र छ, कतिवटा शङ्ख छ, त्यो मात्रै गर्नुहोस्। पर्सि गएर दाईको हजुरको नङ कतिवटा खोलेछ पापा, पार्ट पार्टमा प्रेम गर्नुहोस् त। अहिलेसम्म तपाईँले कहिले गर्नुभएको छ? भोलि पर्सिदेखि तपाईँलाई लाग्छ त्यही पत्नी नयाँ, त्यही पति नयाँ, त्यही श्रीमान नयाँ। किनभने भन्नुहोला मनोजजी, यो ज्ञान तपाईँलाई कसरी आयो? यस्तो ब्रह्म ज्ञान त उही कपाल फुल्दै गएपछि आफै आउँदो रहेछ। किनभने जब जब कपाल फुल्दै जान्छ नि बिर्सिँदो रहेछ मान्छे। जब बिर्सिने बानी लाग्छ नि, हिजो पत्नी भेट्यो, आज पनि पत्नी भेट्न त बिर्सिन्छ, अर्कै भेट्यो जस्तो लाग्छ। बिर्सिनुको मजा बेग्लै, घरकी पत्नी नयाँ नयाँ, बिर्सिनुको मजा बेग्लै, घरको लोग्ने नयाँ नयाँ। तपाईँको यो सम्बन्धको पुनर्निर्माणका लागि अग्रिम शुभकामना। भोलिदेखि थाल्नुहोस् पति र पत्नीलाई पार्ट पार्टमा हेर्न। त्यही पत्नी 16 वर्षको जस्तो लाग्छ, त्यही पति 21 वर्षको लाग्छ। मनोज गजुरेल ताली माग्दैन। साथीहरू मनमनै सोध्दै हुनुहुन्छ, मनोजजी यो ड्रेस तपाईँ के लगाइदिनु भएको छ, के लगाइरहनु भएको छ, यो रियल ड्रेस हो कि गजुरियल ड्रेस हो? अब दुईटा कुरा हेर्नुहोस्, कानले सुन्ने जोक त तपाईँले धेरै सुन्नुभयो, आँखाले हेर्ने जोक त भरे युट्युबमा हेर्न पाउनुहुन्छ। म तपाईँलाई हृदयले बुझ्ने जोक लिएर आएको छु। तपाईँको यो पाण्डुलिपि कसको? ए, सिङ्गो देश मागेर चलाउँदा कति कुरो। म देशको स्वाभिमान जोड्न पनि तपाईँसँग आह्वान पनि गर्न आएको छु, हृदयले सुनिदिनु होला। कल्पना गर्नुहोस्, नेपालमा हुन त यहाँ कन्सुलेट हुनुहुन्छ, कन्सुलेटज्यूहरू हुनुहुन्छ, प्रवीणजी हुनुहुन्छ, मैनाली सर हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, राज्यका प्रतिनिधिहरू हुनुहुन्छ, तर देशले दाता सम्मेलन गरेर सर कति उठ्यो, कति उठ्यो, अङ्क थाहा छ? मलाई अङ्क थाहा छैन, तर गजुर रियल विश्लेषण भन्छ, जति हामीले आशा गरेका थियौँ लास्टमा तातो न पिरो हात लागो जिरो। मैले सोचेँ अब म अमेरिकामा आएको छु, दाता सम्मेलनले त पैसा उठेन, एउटा विधाता सम्मेलन गरिदिउँ, कति पैसा उठ्दो रहेछ। मैले थुप्रै विधाताहरू लिएर आएको छु। अब तयार हुनु संसारका नेतासँग भेट्न, मेरो पछाडि हुनुहुन्छ, तर एउटा ध्यान दिनु होला, उहाँहरूले बोल्न साथ यो माइकले धोका दिन्छ। उहाँहरूले बोल्न थाल्नुभयो कि माइकमा इको आउँछ। उहाँहरूले हेलो भन्नुभयो भने लो